दृश्य हेरिरहँदा पक्कै पनि तपाईँ एक्साइटेड हुनुभयो होला। एकैछिन यो दृश्य हेरिरहँदा जो कसैलाई पनि wow, what a brave lady in society भन्ने लाग्न सक्छ। बोइज ग्याङ फाइट त हामीले धेरै देखेकै हो, लेडिजले पनि कपाल ताना तान अनि धकेला धकेल गरेर झगडा गरेको देखेकै हो। तर यो दृश्यमा एकजना लेडिजले यसरी केटा मान्छेलाई तान्ने, घिसार्ने, पछार्ने काम गरेको देख्दाखेरि अचम्म लाग्न सक्छ, को होलिन् त यी साहसी लेडी भनेर। यो दृश्यलाई हेर्ने अनि दृश्यलाई क्याप्चर गर्नेहरू पनि वरिपरि देखिन्छन्। यी साहसी लेडी को हुन् र खासमा कुरा के हो, अब हामी तपाईलाई बताउँछौँ है त। She is model, cute actress Yangsu Shrestha, just 14 years, cute and brave lady, hard-working lady. Balaju स्थित चलचित्र विकास कम्पनीको प्राङ्गणमा 15 वर्ष अघि बनेको एक्सन मुभी आँधी तुफानको सिक्वेल भनौँ, आँधीतुफान 2 को सुटिङ चलिरहेको दृश्य हो यो। यो आँधीतुफान 2 को सुटिङ अब अन्तिम अन्तिम चरणमा पुगिसकेको निर्माण युनिटले जनाएको छ र यति बेला फाइटको सिन भइरहेको छ। सयौं फिल्मका लेखक तथा फिल्म प्रड्युसर मौनता श्रेष्ठको निर्माण तथा 3 दर्जनको हाराहारी फिल्म निर्देशन गरिसकेका निर्देशक मदन घिमिरेको निर्देशनमा सुटिङ भइरहेको छ आँधीतुफान 2। 15 वर्ष अगाडि आँधीतुफान निर्माण गरेका निर्माता मौनता श्रेष्ठले त्यति बेलाका नायिकाहरू पनि एकदमै यङ एजका थिए रे। रिचा घिमिरे, पूजना प्रधान, रन्जु उर्फ रञ्जना लामिछानेलाई अहिले रिप्लेस गराउँदै याङसु श्रेष्ठ, सोनी बिसी र आरती आचार्यलाई लिडिङ रोलमा अभिनय गराइएको छ आँधीतुफान 2 मा। 3 ladies in black dress rising एक्ट्रेसलाई एक्सन सिकाइरहेका छन् फाइट मास्टर प्रेम चुल्ठेले। धेरै धेरै कलाकारहरूलाई एक्सन सिकाएर रजतपटमा छिनाएका प्रेम गुरु अर्थात् प्रेम चुल्ठेले सुटिङ स्पटबाटै यी नायिकाहरूसँग काम गर्दाको अनुभव यसरी सेयर गरे।
त्यत्तिकै एक्स्ट्रा छ होइन त, त्यत्तिकै एक्स्ट्रा, किनभने अब केटाहरूसँग काम गर्नु रे केटीहरूसँग काम गर्नु, लेडिजहरूसँग एक्सन गराउन अलिक गाह्रै नै हुन्छ।
लेडिज एक्सनमा के एक्स्ट्रा हुन्छ? उहाँहरूको कस्तो छ एक्सन? उहाँहरूलाई काम गराउन तपाईँलाई कतिको इजी भइरहेछ?
जस कि अब जुन उनीहरूले मिहिनेत गरिरहेका छन्, जुन अब उनीहरूले सिकेको चिजलाई जुन फलो गरिरहेका छन्, राम्रै गरिरहेका छन्।
जस्तो यङ हुनुहुन्छ, टिनेज हुनुहुन्छ होइन, जस्तो उहाँहरू लिडिङ रोलमा पनि हुनुहुन्छ, तपाईँलाई काम गराउनको लागि र उहाँहरूको कामको एक्सपेक्टेसन तपाईँले पाउनु भएको छ कि छैन?
हजुर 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 छ नि, एकदम एकदम राम्रो।
छ?
जे होस् कि मैले जुन सोचे जति, मैले जुन कि यो चिजबाट यिनीहरूबाट यो चिज निकाल्छु भन्ने जुन मैले सोचेको छु त्यो चिज दिइराखेका छन् है।
जस्तो योभन्दा अगाडि तपाईँले जति हिरो हिरोइनसँग काम गर्नुभयो नि, तपाईँलाई एकदमै कम्फोर्टेबल लागेको हिरो हिरोइन चाहिँ को को हुनुहुन्थ्यो?
कम्फर्टेबल भन्दा त अब धेरै गरियो, कति गरियो गरियो होइन, अनगन्ती झन् भयो, 17-18 वर्ष नै भइसक्यो होइन।
कति गर्यो गर्यो होइन, कति धेरै वर्ष भइसक्यो नि त। त्यही त, त्यही त।
अब यो क्षेत्रमा काम गर्दाखेरि। तर यो कि अब यो स्पेसल यो मुभी भने आँधीतुफान 2 भने मेरो एकदम फाइटमा एकदम मेरो धेरै पछिको मैले मुभीमा मैले आफ्नै केही दिउँ, नयाँ चिज दिउँ, यो एक्सन मुभी हो, नयाँ चिज दिउँ भनेर मैले कोसिस गरिरहेको छु।
मुभी भयो,
त्यही अनुसार आर्टिस्टहरूले पनि राम्रै गरिरहेका छन्।
हिरोइनहरूले पनि तपाईँको तारिफ गर्दै हुनुहुन्थ्यो,
जस अब उनीहरूले पनि राम्रै गरे, मैले पनि उनीहरूको जसमा
भनेपछि बब्बाल एक्सन मुभी बनेर आउँछ अब।
जस एकदम उम्मिद चाहिँ त्यही छ कि भयङ्करी दर्शकको सामने नयाँ टेस्ट, नयाँ एक्सन, राम्रो एक्सन कि पब्लिकहरूले दर्शकहरूले ताली बजाउने एक्सन दिन्छु भन्ने मैले मनमा राखेर काम गरिराखेको छु।
नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन नायिका भनेर नायिका रेखा थापाकै नाम अग्रपंक्तिमा आउने गर्दछ। त्यसो त पछिल्लो समय केही फिल्महरूमा केही नायिकाहरूलाई एक्सन नायिकाको रूपमा प्रेजेन्ट नगरिएको पनि होइन, तर खासै चर्चा भएन र डिमान्ड पनि भएन। अर्थात् कतिपय त नायिकाहरूको लागि भनेर फिल्म नै बनेन एक्सन रोलमा खेलाउनको लागि। र उनै एक्ट्रेस रेखा थापाको फिल्म हेरेर हुर्किएका यी तीन नायिकाहरू याङसु, आरती र सोनी, जो फिल्ममा गङ्गा, जमुना अनि सरस्वतीको क्यारेक्टर गरिरहेका छन् र उनीहरूको गेटअप स्टाइल पनि अलिकति डिफ्रेन्ट रहेको छ। यङ एजका यी लेडिजहरूको कुरा गर्ने हो भने पहिले नै उनीहरूले म्युजिक भिडियोमा काम गरिसकेका छन्। त्यसै गरी याङसु श्रेष्ठकै कुरा गर्ने हो भने त उनको त एकदमै राम्रो पर्फर्मेन्स हामीले धेरै हेरिसकेका छौँ, म्युजिक भिडियोमा होस् या मुभीमा। नाइ नभन्नु लमा उनको क्यारेक्टरलाई धेरैले मन पराएका थिए र अहिलेको यो टाइममा आँधीतुफान 2 मा त्यो पनि एक्सन रोलमा काम गर्न पाउँदाखेरि उनीहरू कडा मेहनत गरिरहेका छन् र एकदमै खुसी पनि रहेका छन्। यतिसम्म कि बिरामी हुँदाखेरि पनि उनीहरूले आफ्नो मेहनतलाई छोडेका छैनन्। अब यी नायिकाहरू के भन्छन् त?
हामी कोबाट भन्दा पनि धेरै जब अब हामीले यो मुभी गर्दैछौँ भनेर फिक्स भयो, त्यसपछि चाहिँ हामी ट्रेनिङमा हुँदाखेरि पनि ए यो एक्सन मुभी, यो मुभी हेऱ्यौ, अँ यो मुभी गएर हेर है भनेर एकअर्कालाई भन्थ्यौँ, एकअर्कालाई सेयर गर्थ्यौँ।
भन्दा नि सेयर हुन्थ्यो।
अनि यस्तो फाइटवाला उनीहरूले गरेको फाइट चाहिँ हामीले पनि गर्न खोज्थ्यौँ ट्रेनिङको बेलामा चाहिँ।
कुन मुभी बढी हेर्नुभयो तपाईँले?
अनि धेरै हेऱ्यौँ है एक्सन मुभी चाहिँ
धेरै हेऱ्यौँ एक्सन मुभी
सबैजना सँगै
कुन कस्तो टाइपको।
नै।
बसेर हेर्नुभयो?
होइन होइन, घर गएर।
घरमा भनौँ न अब सधैँ बस्ने माहौल त हुँदैन नि, लकडाउन नै थियो होइन,
अँ, उम्,
अच्छा,
अनि कोरोनाको पनि टाइम थियो त्यति बेला हल्का पनि त, त्यही भएर चाहिँ जे होस् हामी के एकअर्कामा ल यो मुभी हेर है, यो हेर यहाँ यस्तो रहेछ नि त भन्ने टाइपको चाहिँ हुन्थ्यो,
उम्, अँ,
ए त्यसरी चाहिँ तपाईँहरूको सेयरिङ हुन्थ्यो होइन।
सेयरिङ हुन्थ्यो।
अब अर्को कुरा चाहिँ जस्तो एउटै मुभीमा होइन लिडिङ रोलमा तपाईँहरू तिनैजना हुनुहुन्छ होइन, कसैको बढी कसैको घटी त छैन नि?
हजुर हजुर, छैन छैन छैन।
ओके, त्यस्तो भइसकेपछि एकअर्काप्रतिको जलस हुन्छ कि एकअर्काप्रतिको चाहिँ झन् अझ धेरै क्लोज भएर अगाडि बढ्नुहुन्छ तपाईँहरू चाहिँ कस्तो छ?
एकदम तिनजना बराबर
एकदमै धेरै क्लोज,
क्लोज एकदम, त्यस्तो जेलर्स नै, त्यस्तो
उहाँलाई चाहिँ अलिक बढी हुन्छ।
एकदमै केही हुँदैन, एकदमै माया र
जेलर्स त के हुँदै हुँदैन कि, किन भन्दा हामी तिन यहाँ पार्टमा पनि तिन दिदीबहिनी हो नि त होइन, दिदीबहिनी हो र गङ्गा जमुना सरस्वती
के अरे गङ्गा जमुना
सरस्वती, गङ्गा
भनौँ जस्तै, हजुर जमुना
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 सरस्वती,
सरस्वती सरस्वती
सरस्वती।
सरस्वती। अनि एकदम यहाँ पनि कथामा पनि हामी दिदीबहिनी, अहिले रियलमा पनि दिदीबहिनी जस्तै हो के
एकदमै हजुर।
है।
एकदम त्यस्तो जेलर्स न, किन जेलर्स गर्ने, एकदम मिलेर काम गर्ने होइन
वाउ। अब तपाईँहरूले त अघि नै पनि भनिसक्नुभयो रेखा थापा चाहिँ हाम्रो एकदमै हुन्छ नि इन्सपायर गर्नको लागि नेपालको लागि होइन।
है। नेपालको चाहिँ भनौँ न एकदम नेपालको एक्सन नायिका नै रेखा थापा, रेखा थापा दिजु,
एङ्सुजीलाई चाहिँ एक्सन नायिकामा सबैभन्दा बढी को मनपर्छ हुन त धेरै हुँदै हुनुहुन्न होइन,
एक्सनमा रेखा थापा,
रेखा थापा नै हुनुहुन्छ।
रेखा थापा दिजु नै हो क्या, त्यो नामै छैन क्या अर्को त, को चाहिँ छ त?
नेक्स्ट नामै छैन। ओके,
रेखा थापा अनि शिल्पा पोखरेल,
पोखरेल।
शिल्पा दिदी पछि आउनुभयो हो, तर म चाहिँ रेखा दिदी नै हो, किनकि एक्सन नायिका म रेखा दिदीलाई मात्र चिन्छु कि।
उहाँहरू नै हो।
कोरोना महामारीको कारणले फिल्म रिलिजको अत्तो पत्तो छैन, बनेका फिल्म पनि थन्किएर बसेका छन्, हलमा मुसा दौडिरहेको छ। तर यति बेला आँधीतुफान 2 मा नयाँ कलाकारहरूलाई लिएर रिस्क किन लिएका छन् त निर्माताले भनेर हामीले निर्माता तथा लेखक मौनता श्रेष्ठलाई प्रश्न गर्यौं। मौनता श्रेष्ठको कुरा गर्ने हो भनेदेखि सयौं फिल्ममा उनले डायलग डेलिभरी, स्क्रिन प्ले रहेको छ भनेदेखि उनको निर्माणमा बनेको यो 7औं फिल्म हो। आँधी तुफानमा पनि मैले नयाँहरूलाई नै चाहिँ प्रेजेन्ट गराएको थिएँ र अहिले पनि यी लेडिजहरूलाई प्रेजेन्ट गराएको छु भनेर उनले हामीसँग यसरी सवाल जवाफ गरेका छन् निर्माता मौनता श्रेष्ठले।
यो त मेरो पेसा हो नि, आशभन्दा पनि आश गरेको मेरो प्रोफेसनल हो यो। मेरो काम नै म सुटिङ गर्ने, फिल्म लेख्ने होइन।
तर यो झन्डै 1.5 वर्ष 2 वर्षदेखि चाहिँ अलिकति
यो अवस्थामा गाह्रो छ, तर पनि के भने हामीले नगरे कसले गर्ने भन्ने भयो नि त। हामीले नगरे, हामीले सुटिङ नगरेदेखि तपाईँले नगरे, मैले नगरे इन्डस्ट्री त कोल्याप्स हुन्छ, फेरि सकिन्छ नि त होइन।
पक्कै पनि
अनि कसैले पनि गरेन भने त चलचित्र उद्योग त बन्द हुन्छ। कसैले कसै न कसैले त केही गर्नु पऱ्यो नि त
भनेर गर्नुभएको।
भनेर एउटा फिल्म बनाइहालौँ। फेरि सबैको सहयोग छ नि त, प्राविधिकहरूको सहयोग छ।
अब यस्तो मैले सोध्न खोजेको चाहिँ यस्तो सिचुएसनमा तपाईँले रिस्क किन लिन खोज्नुभयो भन्न खोजेको के?
रिस्क लिएको होइन, अब यो बेला गरौँ भन्ने भयो, आत्माले पनि भन्यो एउटा फिल्म गरौँ ल, आँधीतुफान, फेरि सबै साथीहरूले पनि गरौँ गरौँ, हामी पनि सहयोग गर्छौँ भने यो मैले मात्र बनाएको होइन, यो सबै टेक्निसियनहरूको सहयोग, कलाकारहरूको सहयोग होइन, पत्रकारहरूको सहयोगले बनेको हो, यो पैसाले बनेको होइन यो।
अब ठिक छ, अब तपाईँले यो आँधीतुफान 2 कस्तो फिल्म हो, यसमा टिम को को हुनुहुन्छ सबै तपाईँले इन्ट्रोड्युस गराइदिनुहोस् न एकचोटि।
एकदम एकदम हामी फ्यामिलियर टिम छौँ यसमा, सबै पारिवारिक पृष्ठभूमि देखिरहनु भएको छ। यहाँ हामी एउटा परिवार भएर काम गरिरहेको छौँ। यहाँ कोही कलाकार कोही टेक्निसियन भन्ने छैन अहिले, सबै एकदम आफ्नो एउटा माहौलमा सबैले सहयोग गरिरहेका छन्, सबैले यहाँ साथ दिएका छन्, कसैको केही डिमान्ड छैन।
ए फ्रीमै काम गरिरहनु भयो?
होइन त्यस्तो भन्नु कसैको केही डिमान्ड छैन नि त होइन, डिमान्ड छैन त्यस्तो, मै यो चाहिन्छ त्यो चाहिन्छ भन्ने छैन।
ओके,
सबैको मैले अस्ति एउटा फेसबुकमा पोस्ट पनि गरेको थिएँ, फिल्म भनेको पैसाले बन्ने होइन कि, फिल्म भनेको टिमले बन्ने हो। पैसा हुने त मभन्दा पैसा हुने त कच्छन् कच्छन् नि होइन, तर मेरो त काम यो हो।
त्यही त। ठिक छ, अब टेक्निसियनहरू को को हुनुहुन्छ, उहाँहरूको नाम, अब आर्टिस्टहरूको नाम एकचोटि भनिदिनुहोस् न।
टेक्निसियनहरू त अवश्य अब के अरे हाम्रो छायाकारमा चाहिँ रामशरण उप्रेती, डाइरेक्टरमा मदन घिमिरेजी भइहाल्यो, पछाडि छन्।
ओहो, देखि हेरिरहेको छौँ।
अब हाम्रो तिनजना लिडिङ क्यारेक्टरहरू जो गङ्गा जमुना सरस्वतीको रूपमा गङ्गामा हाम्रो आरती आचार्य, जमुनामा के अरे सोनी विशी, सरस्वतीमा सबभन्दा कान्छी हाम्रो याङसु श्रेष्ठ जो ब्याकग्राउन्डमा फाइट खेलिरहेको छ। कलाकार पनि त्यसमध्ये कलाकार पनि हामीले कजिन कोइराला भन्ने हामीले एउटा भिलेन ल्याएको छौँ साउथबाट, नेपाली नै हो तर उता उता काम गर्छ।
ए ओके।
उहाँको चाहिँ भोलिदेखि जोइन हुन्छ। अर्को रवि गिरी हुनुहुन्छ, अर्को पोखराको एउटा सुदीप आचार्य भन्ने हुनुहुन्छ, एकदम त्यो दुबईको डनको क्यारेक्टर खेलेको छ। यति हो, पात्रहरू धेरै छैन यसमा। अनि सञ्जित के अरे सञ्जय खतिवडाजी हुनुहुन्छ।
जस्तो छ नि, जस्तो छ नि नाम चलेको हिरो हिरोइनहरूलाई राख्ने चलन छ पछिल्लो समय त बिकाउनको लागि नेपाली चलचित्रहरू चलेन भनेर होइन, तर तपाईँले चाहिँ एकदमै अलिकति न्यू फेसहरूलाई चाहिँ इस्टाब्लिस गराउन खोज्नु भएको हो कि के हो खासमा यसको कज चाहिँ?
छ यो त यो आँधीतुफान भन्ने नामै ट्रेडमार्क हो। यसमा नाम चलेको राख्यो भने झन् चल्दैन,
आँधीतुफान।
यसमा नाम चलेको राख्नु थाल्यो भने त चल्दैन यो फिल्म।
अब तपाईँको पहिलाको जुन आँधी तुफान छ नि 15 वर्ष अगाडि, पूजना प्रधान, रिचा घिमिरे, रञ्जना होइन, ए नयाँलाई गराउनु भएको थियो त्यति बेला पनि, उहाँहरू नयाँ हुनुहुन्थ्यो।
पहिला पनि नयाँ थिए, त्यतिखेर पनि यिनीहरू यस्तै थिए, तिनीहरू पनि नयाँ नै थिए। नयाँ भन्नाले उनीहरू एउटा दुईवटा फिल्महरू सानो सानो रोल खेलिसकेका थिए कि, तर तिनीहरू पनि त्यतिखेर नयाँ थिए।
हजुर हजुर,
त्यो फिल्म खेलेपछि उहाँहरू अलि बढी चर्चामा आयो,
त्यही त। अब अहिले रञ्जनाजी मात्रै हुनुहुन्न, रिचा घिमिरे पनि अहिले नेपाल भिजिट गर्न आउनु भएको छ, यहाँ सुटिङ भइरहेछ, पूजना प्रधान पनि आउनु भएको छ, उहाँहरूलाई कतिको चाहिँ मिस गर्नुभयो,
नेपाल आउनु भएर छ, मलाई थाहा थिएन, नत्र म खेलाउँथेँ। तर पूजना प्रधानजीलाई त डिमान्ड गरेको मैले, के अरे अफर राखेको हो, राख्दाखेरि उहाँले रोल चुज गर्नुभयो।
अफर गर्नुभयो?
त्यो रोल चुज गर्दाखेरि त्यो नसुहाउँदो रोल चुज गर्नुभयो कि, त्यसपछि हामीले मानेनौँ त्यो।
ए ओके, अँ छ नि। अब मौनता दाईको कुरा गर्ने हो भने त एउटा हिस्ट्री नै तपाईँले रचिसक्नु भएको छ, अब सयौँ फिल्म तपाईँले लेख्नु भएको छ होइन, प्रड्युसरको हिसाबले त यो तपाईँको 7th movie होला, 7औँ मुभी तपाईँले लगानी गर्नुभएको छ यो आँधीतुफान 2 भनेर।
7 7 7
जस्तो अब तपाईँले अब जुन किन चाहिँ अब यो एक्सन मुभी रोज्नुभयो यो आँधी तुफानमा चाहिँ?
होइन, म त कमर्सियल मान्छे हो नि त। मैले सुरुदेखि नै एक्सन लेख्दै आएको छु, एक्सन बनाउँदै आएको छु। मैले अभिमन्यु सबभन्दा पहिला फिल्म बनाएको मेरो पहिलोपटक, त्यो सुपर एक्सन हो।
ओहो ओहो
त्यसपछि सेकेन्ड मेरो आँधी तुफानी थियो, त्यो पनि एक्सन थियो। थर्ड भगवान् सबैको भयो, त्यो पनि एक्सन हो। मैले रिसेन्टली पिन्जडा ब्याक एगेन पनि बनाएँ, त्यो पनि एक्सनै हो। म त कमर्सियल मान्छे हो नि, कमर्सियल व्यावसायिक धारमा जाउँ भन्ने मान्छे।
स्टोरी चाहिँ कस्तो स्टोरी हो यो स्टोरी चाहिँ?
यो चाहिँ अलिकति यो के भन्छ, एउटा मर्डर मिस्ट्री भनौँ न, मर्डर मिस्ट्री।
मोडर्न
एउटा क्यारेक्टरको हत्या हुन्छ, त्यो हत्या चाहिँ कसले गरेको भनेर चाहिँ अनुसन्धान क्रममा यी तिनजना गङ्गा जमुना सरस्वती आउने हो।
लिडिङ क्यारेक्टर राख्नुभयो। ओके, अब जस्तो तिनजना लिडिङ क्यारेक्टर राख्नुभयो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन एक्ट्रेस एकदमै छैनन् भन्दा पनि फरक पर्दैन, एकजना रेखा थापाजीको नाम आउँछ।
छैन छैन, यो अलि व्यावसायिक फिल्ममा अलिक फरक धारको फिल्म हो यो।
ओके, तपाईँले यत्रो फिल्म बनाउनु भयो, लेख्नुभयो होइन, तर एक्सनमै काम गर्न सक्ने हिरोइन चाहिँ को देख्नुहुन्छ?
चलेको कि अलि नयाँमा?
चलेको चाहिँ अब नयाँ त तपाईँले अपकमिङ गराउँदै सबै राइजिङ स्टार भइहाल्यो नि
नयाँ त यही भइहाले। एक्सनमा अब त्यो रेखा थापा होइन, अरू पनि होला नि त।
मात्रै, जसले पनि अब अप्सन।
रेखा थापा चाहिँ अब उसको चाहिँ छापै छ नि त।
यसै गरी निर्देशक मदन घिमिरेको कुरा गर्ने हो भने ब्लकबस्टर फिल्म धेरै रहेका छन् मदन घिमिरेले डिरेक्सन गरेको मुभीहरूकै कुरा गर्ने हो भने पनि, र बीचको टाइममा भने मदन घिमिरे अलिकति ग्याप भएको जस्तो लाग्थ्यो, उनी खासै त्यस्तो फ्रन्ट लाइनमा आएका थिएनन् र उनले हामीसँग भलाकुसारी गर्दाखेरि भने बीचको टाइममा स्क्रिप्ट पनि मन नपरेको अनि अलिकति एउटा फेज क्रस भइसकेपछि अलिकति एक्सपिरियन्स मच्योर भइसकेपछि चाहिँ त्यही अनुसारको काम गर्नुपर्छ भनेर मैले खासमा समय पर्खिएको हो, अहिले समय आयो अनि आँधीतुफान 2 गरेँ भनेर डाइरेक्टर मदन घिमिरेले यसरी हामीसँग सवाल जवाफ गरेका छन् सुटिङ स्पटबाटै।
लागि चाहिँ हाम्रो मौनता श्रेष्ठले मेरो धेरै चलचित्रहरू, मेरो माया नमार चलचित्र एउटा लभ स्टोरी चलचित्रदेखि उहाँले झन्डै 16-17वटा चलचित्र चाहिँ मसँग सहकार्य गर्नुभएको छ। त्यो हिसाबले यो आँधी तुफानलाई एउटा पारिवारिक हिसाबले सबैले चाहिँ सहयोग गरेर एउटा यो लकडाउनको बिचमा पनि एउटा राम्रो चलचित्र बनाउने सोच राखेर जुन किसिमको एउटा उहाँले चाहिँ राइटिङ गरेर यो एउटा कन्सेप्ट सुनाउनु भयो, त्यसपछि हामी वर्षौँ लगाएर यसलाई एउटा आफ्नो राम्रो चलचित्र बनाऊ, अलिकति अहिलेको टेक्नोलोजी र अहिलेको प्रविधि अलिकति अलिक कलाकारहरूलाई पनि अलिकति केही ट्रेन गराएर हामीले धेरै समय चाहिँ उहाँहरू कलाकारहरूलाई हामीले चाहिँ झनै यसको फाइट एक्सन पछि केही डायलग डेलिभरीका शैलीहरू, टेक्नोलोजीका कुराहरू सिकाएर केही सिकेर आएका छन् कलाकार नयाँ भए पनि। त्यो हिसाबले पनि अलिकति राम्रो चलचित्र बनाउने क्रममा यो आँधीतुफान 2 पक्कै पनि नेपाली चलचित्र उद्योगमा एउटा राम्रो एउटा कोसे ढुङ्गाको रूपमा अहिले लकडाउन पछिको एउटा राम्रो चलचित्रको रूपमा आउनेछ भन्ने कुरामा म विश्वस्त छु।
ठिक छ, अब तपाईँ विश्वस्त हुनुहुन्छ होइन, मेन चाहिँ अब आँधीतुफान भन्ने बित्तिकै एक्सन मुभी रहेछ भनेर त सबैले भन्ने त अब त्यो सब उहरूबाट देखिहाल्यो होइन, तपाईँहरूको प्रमोसन स्ट्राटेजीबाटै।
हजुर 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 हजुर।
अब खासमा के देखाउन चाहिँ के खोजिएको, सोसाइटीका कुन पार्टलाई चाहिँ यहाँले देखाउन खोज्नु भएको?
सोसाइटीका धेरै धेरै कुराहरू छ यसमा। सामाजिक हिसाबले जुन किसिमका विसङ्गतिका कुराहरू समाजमा एउटा राजनीतिज्ञहरूको पनि विसङ्गतिहरू हुन सक्छन्। समाजमा जति पनि कुरीति विकृतिहरूका कुराहरूलाई हामीले यसमा उजागर गर्न खोजेका छौँ। अलिकति सरल ढङ्गले अलिकति कलात्मक रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ।
ओके, अब तिनजना चाहिँ लिडिङ लेडी राख्नु भएको रहेछ होइन, सो उहाँहरूको काम कस्तो छ, उहाँहरूले चाहिँ कतिको यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ फ्युचर देखाउनु भएको छ?
हजुर हजुर। होइन, यसमा याङसु जुन किसिमको याङसु श्रेष्ठको जुन प्रवेश छ, उहाँले बच्चैदेखि चाइल्ड आर्टिस्टदेखि नाइ नभन्नु लदेखि खेल्दै खेल्दै आएर आज अब अहिले पनि ऊ भर्खरै 13-14 वर्षको मात्रै भएको छ, त्यो किसिमको छ भने अब आरती भर्खर डेब्यू गर्दैछिन् होइन,
ओहो, याङ्जु श्रेष्ठ 14 इयर्स हो।
भर्खर 14 वर्षको मात्रै भएकी छिन् भने खेलेर जब बच्चैदेखि उनी कलाकारबाटै जन्मेकी भन्नुपर्छ होइन। त्यो हिसाबले राम्रो काम गरिरहेका छन् तिनैजनाले एउटा आफ्नो आफ्नो भूमिकामा एउटा राम्रो मतलब एक्सनमा होस्, डायलग डेलिभरीमा होस्, उनीहरूले तुरुन्तै बुझ्ने अनि त्यो हिसाबको हामीले ड्रेसअपहरू पनि गरिरहेको छौँ। तपाईँले ब्याकग्राउन्डमा खेल्दाखेरि देखि पनि राख्नु भएको छ हाम्रो दर्शक वृन्दहरूले। त्यो हिसाबले यसमा getup, dress up, presentation wise एउटा राम्रो र स्तरीय नै बनाउने कोसिसमा छौँ हामी।
ओके, हामीले यो रिपोर्टमा सबैको कुरा सुनायौँ र यस्तो कोरोनाको महामारीमा पनि रिस्क लिएर आफ्नो प्रोफेसनलाई अगाडि बढाउनको लागि करोडौँ बजेट खर्च गर्नेहरूको लागि हामीले सलाम गर्नैपर्छ, प्राउड गर्नैपर्छ। र अब रिलिजकै कुरा गर्ने हो भने पनि विदेशमा पहिला टार्गेट चाहिँ हाम्रो हो भनेर निर्माण युनिटबाट भनेको पक्कै पनि सुनिहाल्यो। अब अपकमिङ डेजमा फिल्म इन्डस्ट्रीको हालत के हुन्छ अर्थात् कसरी अगाडि बढ्छ भन्ने कुरा त हामीले केही अनुमानै लगाउन सक्दैनौँ, तर पनि फिल्म मेकर्सहरूले यसरी धमाधम आफ्नो मेहनत अनि आफ्नो लगनशीलता देखाएको कुरालाई चाहिँ हामीले प्राउड फिल गर्नै पर्छ र अल the best हामी भन्न चाहन्छौँ आँधीतुफान 2 टिमलाई। अनि अपकमिङ राइजिङ स्टार जो चाहिँ 3जना लेडिज हुनुहुन्छ, ब्युटिफुल, ट्यालेन्टेड, सो उनीहरूलाई पनि बेस्ट अफ लक हामी भन्न चाहन्छौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। र अर्कोतिर अरू कुराकानी पनि हामीले गरेका छौँ, नायिकाहरूसँगको रमाइलो भलाकुसारी, फिल्म मेकरसँगको रमाइलो भलाकुसारीहरू। तपाईँले च्यानललाई सब्सक्राइब पक्कै पनि गर्नुभएको छ। Keep watching, see you on next video. Sharoda Creations.